अब हामीले फ्लोर फिनिसिङ वर्कमा हेर्दाखेरि चाहिँ फ्लोर फिनिसिङ त्यो ट्रापेजोइडल पोर्सन जुन छ नि सर, त्यो ट्रापेजोइडल पोर्सनमा चाहिँ हामीले दुई तिन खालको फरक फरक फर्मुलाहरू छ कि हामीसँग, जुन फर्मुला एप्लाई गर्दा पनि हुन्छ होइन। अब तपाईँलाई बेस्ट एप्रोक्सिमेसन चाहिन्छ भने चाहिँ बेस्ट एप्रोक्सिमेसनको लागि चाहिँ अर्को फर्मुला छ है। त्यो जुन यो हामीले यहाँनिर निकाल्दाखेरि यो जुन यहाँनिर यो जुन भोल्युम निकालेको छौँ नि, भोल्युम निकाल्दाखेरि स्टेपिङ पोर्सनको लागि चाहिँ बेस्ट एप्रोक्सिमेसनको लागि चाहिँ यो फर्मुला होइन कि अर्को फर्मुला युज गर्नु है। अर्को फर्मुला भनेको चाहिँ कुन छ भन्दाखेरि हाम्रो H by 3 A1 plus A2 plus square root of A1 A2 भन्ने फर्मुला छ होइन। त्यो मैले पेस्ट पनि गरिदिएको छु त्यहाँनिर। त्यो फर्मुला युज गर्दाखेरि चाहिँ बेस्ट एप्रोक्सिमेसन आउँछ है। जस्तो कि एकचोटि यहाँनिर हेरौँ है त, फरक चाहिँ कति आउँदो रहेछ भ्यालुमा। सुरुमा 0.2 भनेको एच भयो, एच बाई 3 होइन। त्यसपछि हाम्रो A1 भनेको 1.8 इन्टु 1.8 हुन्छ होइन, प्लस A2 भनेको 0.65 इन्टु 0.65 भनेको A2 भयो। A1 plus A2 फेरि प्लस SQRT होइन, स्क्वायर रुटभित्र फेरि A1 plus 0.65 into 0.65 गरेर स्क्वायर रुटलाई बन्द गर्यो होइन। अनि त्यो अगाडिको एउटा कमालाई यसले बन्द गर्यो, अझै एउटा कमालाई यसले बन्द गर्यो, एउटै एउटै आउँछ है भ्यालु चाहिँ। यसमा अब 0.37175 आयो, यहाँ चाहिँ 0.366 आएको छ है त। अब यसलाई जुन तरिकाले गर्दा पनि हुन्छ है तपाईँहरूलाई, अब जुन सजिलो फर्मुला चाहिँ जुन सजिलो लाग्छ त्यही युज गर्नु होला।
सर, यो हजुरले जुन प्र्याक्टिस फाइल भन्न गराइदिनु भएको छ नि, त्यसमा त्यो ड्रइङ आएन त सर। फाइनल लेआउट भनेर एउटा आएको छ, त्यसमा
ओ त्यो फाइनल लेआउटमै छ सर ड्रइङ।
प्लानहरू इलिभेसनहरू छैन त सर केही नै?
फाइनल लेआउटमा किन नहुनु, फाइनल लेआउटमा त हुनुपर्ने हो त। मोडलमा जानु त एकचोटि, मोडलमा जानु न, मोडलमा सबै छ नि। तपाईँ यो लेआउटमा जानुभयो होला कि मोडलमा हेर्नु न, सबै छ है, चाहिने जति छ यसमा। जस एउटा यो फाइलमा एस्टिमेसन गर्न पुग्छ तपाईँहरूलाई जस।
हुन्छ सर, भेट्यो सर। यो हिजोको भिडियो नै अपलोड गरिदिनु है सर।
हिजोको भिडियो अपलोड भइसकेको छ, हेर्नु त एकचोटि। हिजोको भिडियो पनि
सर भइसकेको रहेछ सर।
डे 2 होला सायद यो। ल अब यो फर्मुला चाहिँ अब जुन एप्लाई गर्दा पनि हुन्छ है। अब बेस्ट एप्रोक्सिमेसनको लागि चाहिँ यो स्क्वायर रुटवाला फर्मुला युज गर्नु होइन। एप्रोक्सिमेसनको लागि अब आउन चाहिँ आउँछ तर बेस्ट आउँदैन। बेस्ट एप्रोक्सिमेसन चाहिँ यही फर्मुलाबाटै हुन्छ। तर अब यसमा चाहिँ स्क्वायर फुटिङ छ नि त, स्क्वायर फुटिङ भएको बेलामा चाहिँ हामीले यो फर्मुला युज गर्दा पनि हुन्छ कि। खासमा यो फर्मुला भनेको त्यही सरले जुन रिफाइन गर्नुभएको छ H by 2 A1 plus A2 नै हुन्छ होइन। अब भनेको माथिको एरिया र तलको एरियालाई एभरेज लिएर हाइटले मल्टिप्लाई गरे मात्रै हो।
होइन। यसमा चाहिँ अब यो चाहिँ कस्तो भने दुई तलको सर्फेस पनि स्क्वायर छ, माथिको पनि स्क्वायर छ नि त। स्क्वायर भएको बेलामा त्यो फर्मुलाले राम्रै काम दिन्छ, स्क्वायर भएन भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ है। यो दुइटै फर्मुला याद गर्नु। अब त्यो अर्को सिटमा चाहिँ यो फर्मुला युज गरिरहेको छ होला सायद, त्यहाँनिर स्क्वायर छैन, त्यो भएर स्क्वायर फुटिङ भएको बेलामा चाहिँ यही फर्मुला युज गर्दा पनि हुन्छ है। ल अब हामी त्यसपछि अब फ्लोर फिनिसिङ वर्क्समा जाँदाखेरि फ्लोर फिनिसिङ वर्कमा चाहिँ स्क्रिडिङ वर्क्स छ एउटा होइन। अब यो स्क्रिडिङ वर्क्समा चाहिँ स्क्रिडिङ चाहिँ कहाँ कहाँ गर्ने भन्ने हुन्छ होइन। अब यो स्क्रिडिङ चाहिँ हामीले त्यस्तो ठाउँमा मात्रै गर्छौँ। अब यसलाई चाहिँ घोला हाल्ने भन्छ कि, भनेको अब जहाँनिर चाहिँ अलिकति हामीलाई सर्फेस चाहिँ स्मुथ चाहिन्छ त्यहाँनिर चाहिँ हामीले के गर्छौँ, स्क्रिडिङ वर्क गर्छौँ होइन। भनेपछि अब स्क्रिडिङ कहाँ कहाँ गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ इन्ट्री ल्यान्डिङमा मात्रै स्क्रिडिङ गर्ने भनेर भनेको छ। भनेपछि इन्ट्री ल्यान्डिङ कहाँनिर छ त भन्दाखेरि यो जुन टेरेस छ नि हाम्रो होइन, यहाँनिर हेर्दाखेरि यो जुन पोर्सन छ जहाँनिर यहाँनिर हेर्दाखेरि मार्बल फिनिसिङ देखाएको छ, यही मार्बल फिनिसिङमा चाहिँ हामीले के गर्ने हो त, मार्बल फिनिसिङ गर्नुभन्दा पहिला स्किडिङ गरेर अनि त्यो माथि बल्ल के गर्ने हो त, मार्बल फिनिसिङ गर्ने हो। भनिसकेपछि स्किडिङको के गर्नु पर्यो, यहाँनिर इन्ट्री ल्यान्डिङमा लेन्थ 3 मिटर विथ 2.69 मिटर अनि यो क्यालकुलेट गर्न सकिहालिन्छ होइन, स्क्वायर मिटरमा आउँछ। त्यस्तै ऱ्याम्पमा पनि के गर्नु पर्यो, लेन्थ इन्टु विथ गर्नु पर्यो, यो पनि आइहाल्छ है। अब त्यसपछि मार्बल फ्लोरिङ चाहिँ कहाँ कहाँ गर्ने त भन्दाखेरि मार्बल चाहिँ हाम्रो एउटा त यो स्टेपहरूमा हाल्नु पर्यो, हामीसँग तिनवटा स्टेप छ होइन। तिनवटा स्टेपमा हाल्नुपर्ने छ भने फर्स्ट स्टेपको लागि लेन्थ पत्ता लगाउने त अब हिजोको जस्तै तरिका भइहाल्यो हाम्रो होइन। अनि त्यसपछि हाइटमा चाहिँ अब के हुन्छ त भन्दाखेरि हाइटमा चाहिँ एउटा स्टेप उठाउनु पर्यो अनि ट्यार्सो हुन्छ नि होइन, त्यसलाई एउटा राइजर र हाम्रो एउटा के भन्छ राइजर र थ्रेड हुन्छ क्यारे होइन। त्यो राइजर र थ्रेडमा चाहिँ एउटा राइजर र एउटा थ्रेडको हाइट हुने भयो क्या, भनेको 0.3 प्लस 0.15 गरेर 0.45 भयो। सेकेन्डवालामा पनि सेम भयो। तर थर्ड स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि थर्ड स्टेपमा सबै कभर भइसकेको हुन्छ, हाम्रो एउटा राइजर मात्रै बाँकी हुन्छ, किनभने जुन लास्टको यो थ्रेड हुन्छ त्यो त यो मार्बल फिनिसिङमै आइसक्छ नि त, भनेको बुझ्नुभयो। एकचोटि हेरौँ है, माथिकोमा चाहिँ किन त्यो एउटा मात्रै गरेको भन्दाखेरि हामीसँग यो एउटा स्टेप भयो होइन, दुईवटा स्टेप भयो, तिनवटा स्टेप भयो होइन। अब फर्स्ट स्टेपको लागि हामीले क्यालकुलेट गर्दाखेरि कुन कुन गर्नु पर्यो त भन्दाखेरि यो पोर्सन होइन, त्यसपछि यो पोर्सन गर्नु पर्यो। भनेपछि यो 0.15, यो चाहिँ 0.3 गरेर 0.45 भयो। अर्को सेकेन्डको लागि पनि हामीले के गर्नु पर्यो, यो पोर्सन गर्नु पर्यो होइन, अनि अर्को यो पोर्सन गर्नु पर्यो। भनेपछि यसमा पनि के भयो, 0.15 प्लस 0.3 गरेर 0.45 भयो। तर यसको लागि चाहिँ यो त हाम्रो ल्यान्डिङमै पुगिसक्यो नि त होइन। ल्यान्डिङमा पुगिसक्दाखेरि चाहिँ अब हामीले माथिको लागि छुट्टै, यो इन्ट्री ल्यान्डिङको लागि छुट्टै क्यालकुलेट गर्दैछौँ भने यहाँनिर चाहिँ हामी के गर्छौँ, यो राइजरलाई मात्र लिन्छौँ के। बुझ्नुभयो? एकचोटि हेर्नु त, हेर्नुभयो? हेर्नु त एकचोटि।
मार्बल फिनिसिङको यो थर्ड स्टेपको बुझ्नुभयो है। त्यसपछि अब इन्ट्री ल्यान्डिङमा त हाम्रो के हुने भयो त, इन्ट्री ल्यान्डिङमा पनि लेन्थ इन्टु ब्रेथै भइहाल्यो अहिलेको जस्तै। र अब लास्टमा आउँछ स्कर्टिङ है। अब यो स्कर्टिङ र स्क्रिनिङमा चाहिँ तपाईँहरू छुक्किन सक्नुहुन्छ। स्कर्टिङ भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो ल्यान्डिङ के अरे हामीले कुनै सर्फेस बनाइसकेपछि थोरै हाइट उठाइदिन्छौँ नि भित्तामा, याद गर्नुभएको कि छैन तपाईँहरूले है। जस्तो कि अब यहाँनिर सेक्सनमा बनाएको छ कि छैन यिनीहरूले, यो सेक्सनमा छैन होला सायद। यो स्कर्टिङ भनेको कुन चाहिँ हो बुझ्नुहुन्छ तपाईँहरूले? स्कर्टिङ चाहिँ हामीले वालमा गर्छौँ कि वालमा सर्टेन हाइट उठाएको हुन्छ है, यो नै हो सायद। यो मार्बलको सर्फेस हो भने थोरै हाइट चाहिँ उठाएको हुन्छ क्या हामीले। स्कर्टिङ भनेको कुन चाहिँ हो बुझ्नुभयो नि होइन। यो चाहिँ अब पर मिटर लेन्थमा गर्छौँ जेनरली, हाइट चाहिँ यसको फिक्सै हुन्छ है, 150 mm हाइट उठाएकै हुन्छ। लेन्थ चाहिँ क्यालकुलेट गर्नुपर्ने हो यसमा खासमा। लेन्थको लागि चाहिँ खासमा यसले 2 इन्टु यो एउटा होइन, त्यस्तै यहाँ 2 इन्टु 2 गरेर 2 यो हुन्छ होइन। अनि यहाँ चाहिँ 0.150 नै हुन्छ। अनि यहाँ पनि क्यालकुलेट गर्नु पऱ्यो है। ठिक छ, एकचोटि हेर्दा यो। अब यो स्कर्टिङ गर्ने बेलामा चाहिँ हामीले स्कर्टिङको जुन लेन्थ छ नि, यो स्कर्टिङको लेन्थ चाहिँ अब चारैतिर हुँदैन क्यारे, बरु कहाँ कहाँ स्कर्टिङ गर्नु पऱ्यो हेर्नु पऱ्यो है। यो चाहिँ प्लानबाटै हेर्दा हुन्छ। प्लानबाटै हेर्दाखेरि अब यहाँनिर जहाँ जहाँ यो भित्तो हुन्छ त्यहाँ त्यहाँ स्कर्टिङ गर्दा हुन्छ खासमा है। यो 0.6 हुँदो रहेनछ है। यो लेन्थ नाप्नु पऱ्यो है हामीले। यति पोर्सनमा स्कर्टिङ गर्ने हो र सँगसँगै अर्को कहाँ गर्ने हो त, यति पोर्सनमा गर्ने हो भने यहाँनिर यत्रो धेरै हुँदो रहेछ है। त्यो नापौँ है त कति रहेछ यो। एउटा यो पोइन्टबाट यो पोइन्टसम्म गर्नु पर्यो होइन, कति छ 744 छ होइन। अर्को चाहिँ हामीले के गर्नु पर्यो, यो पोइन्टबाट यो पोइन्टसम्म स्कर्टिङ गर्नु पर्यो है। 744 प्लस 894 गर्नुपर्ने रहेछ ल। 2.744 प्लस 0.894 गर्नु पर्यो है। ठिक छ, स्कर्टिङको बुझ्नुभयो। स्कर्टिङ चाहिँ अब जहाँनिर वाल छ त्यहाँनिर मात्रै गरिन्छ कि, वाल चाहियो है स्कर्टिङ गर्नलाई चाहिँ। स्कर्टिङलाई अब यो रनिङ मिटरमा राख्दा पनि हुन्छ होइन, तर अब हामीसँग अहिले मार्बलले नै स्कर्टिङ गर्ने भनिरहेछौँ नि त हामीले। मार्बलले नै स्कर्टिङ गर्ने हो भने चाहिँ मार्बल चाहिँ हामीले एरियामा निकालिरहेको भएर एरियामै निकाले है। यो चाहिँ नर्मल स्कर्टिङ हो भने चाहिँ हामीले रनिङ मिटरमै निकाल्छौँ है। यहाँ चाहिँ हामीले मार्बलले स्कर्टिङ गर्ने भएको भएर मात्रै हामीले के गरेको त भन्दाखेरि हाइट राखेर क्यालकुलेट गरेको है, अरू बेला पर्दैन त्यसरी क्यालकुलेट गर्नु।
नर्मल स्कर्टिङको चाहिँ। अब त्यसपछि अब हामी ग्राउन्ड फ्लोरमा जाउँ त ल। अब ग्राउन्ड फ्लोरमा हेर्दाखेरि चाहिँ अब ग्राउन्ड फ्लोरमा गएर हेर्नुभयो भने स्ट्रक्चरमै गएर हेर्दा हुन्छ है त, किनभने धेरै कुरा स्ट्रक्चरमै हुन्छ। स्ट्रक्चरमा गएर हेर्नुभयो भने त्यहाँनिर कोलुम प्लान छ होला हेर्नु त, मेन बिम प्लान भयो। अब कोलुम प्लान छैन भने पनि हामी ग्राउन्ड फ्लोरको मेन बिम प्लानमै हेऱ्यौँ भने पनि यहाँनिर के देख्छौँ त हामीले कोलुम कतिवटा छ भनेर काउन्ट गर्न सक्छौँ है। कोलुम त अब तलबाट कन्टिन्यू भएर आइरहेछ भने कोलुमको सङ्ख्या जेनरली तलबाट घटाउने चलन हुँदैन होइन, कि त टप फ्लोर हुनु पऱ्यो, अरू फ्लोरमा चाहिँ घट्या हुँदैन। भनेपछि कोलुमको नम्बर कति छ हामीसँग हेर्नु त, कोलुमको नम्बर 14 छ हो। त्यसपछि कोलुमको साइज थाहा छँदैछ हामीसँग, मल्टिप्लाई गरे एरिया आइहाल्यो है त, क्वान्टिटी आयो कोलुमको लागि। त्यस्तै बिमको लागि हेर्नुहुन्छ भने पनि बिमको लागि चाहिँ अब माथिल्लो फ्लोरको बिम हेर्नु पर्यो है। अब बिमको साइज हेर्नु पर्यो यहाँनिर। हेर्नु त अब यो बिममा चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ है। अब यो बिमको क्यालकुलेट गर्ने बेलामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जस्तो along grid 1 A to C भन्यौँ है त, along grid 1 A to C गऱ्यो भने लेन्थ त हाम्रो हिजोको जसरी नै निकाल्ने हो, 4.5 प्लस 4.5 माइनस कोलुमको गरेर है, 4.5 प्लस 4.5 माइनस 2 टाइम्स दुईवटा कोलुम घटाउनु पऱ्यो, यो त बुझिहाल्नुभयो। त्यसपछि ब्रेथको कुरामा पनि 250 mm छ, त्यसमा केही समस्या भएन है। तर हाइटको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाइटमा चाहिँ हामीले यसको क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि जुन माथिबाट स्ल्याब आएको छ स्ल्याबको हाइट चाहिँ घटाइदिन्छौँ कि, किनभने हामी पछि स्ल्याबको एरिया निकाल्ने बेलामा चाहिँ स्ल्याबको चाहिँ पुरै हामीले के गरिदिन्छौँ त भन्दाखेरि रेक्ट्याङ्गुलर एरिया मानेर सबैतिर गरिदिन्छौँ। भनेपछि त्यो जुन बिमको हाइट स्ल्याबभन्दा मुनिपट्टि पनि बिम हुन्छ नि, त्यो बिमको हाइट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ कि भनेको दुईतिर क्यालकुलेट गर्नु त मिलेन नि त। यो चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है? यस्तो क्या, जस्तो हाम्रो एउटा बिम भयो होइन, यो बिमका यस्तो खालको बिम छ, यहाँनिर के हुन्छ त भन्दा स्ल्याब त हामीले यसरी कास्ट गरेका हुन्छौँ नि होइन, स्ल्याब यसरी कास्ट गरेका हुन्छौँ भने यसरी पनि होइन, स्ल्याब यसरी नै कास्ट गरेका हुन्छ है, यस्तो नै हुन्छ। अब हेर्दाखेरि अब एक्ज्याक्ट नभए पनि अब हामीले चाहिँ के गर्नु पर्यो भने हामीले स्ल्याबको क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले ओभरअलमै क्यालकुलेट गर्ने भएको भएर हामीले बिमको क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि यो जुन यति हाइट छ नि, यति हाइट चाहिँ घटाइदिन्छौँ कि यति हाइट मात्र लिन्छौँ हामीले, यति हाइट मात्रै। ठिक छ, यो बुझ्नुहुन्छ? अब त्यो हाइट भनेको कति भयो त भन्दाखेरि टोटल बिमको हाइट चाहिँ हाम्रो 400 mm को बिम हो। त्यो 400 mm को बिममा स्ल्याबको डेप्थ चाहिँ हामीले कति घटायौँ त भन्दाखेरि स्ल्याबको डेप्थ हामीले सुरुमा कति राखेका छौँ हेरौँ त, यो रिफरेन्स भन्नेमा स्ल्याबको डेप्थ चाहिँ हामीले 0.125 125 mm राखेका रहेछौँ है। भनिसकेपछि त्यो 125 mm चाहिँ घटाउनु पर्यो है। ठिक छ, यो बुझ्नुहुन्छ? अरू त हाइट अरूमा त सेम नै गरेको छ है। अब अलङ ग्रिड अरूमा पनि सेम नै भयो। एकचोटि हेर्नु त सर्लक्कै हो बिमको चाहिँ सबै हेर्नु है त, यो लेन्थहरू कसरी क्यालकुलेट गरेको छदेखि लिएर सबै एकचोटि सरसर्ती हेर्नु त तपाईँहरूले मेन बिममा है त। अनि कुनै बुझ्नु भएन भने भन्नु त।
सर हाम्रो बिमको हाइट 400 हो र?
एकछिन ड्रइङमा हेर्नु त सर, ड्रइङमा लेखाएको छ नि क्लियरली यो मेन बिम प्लानमा 250 बाई 400 को भनेर। हेर्नुभयो? हेर्नु त एकचोटि।
हेरियो सर, क्लियर छ सर।
क्लियर छ है। अब स्ल्याबमा जाउँ है त। स्ल्याबमा हेर्नु त, स्ल्याब कहाँ कहाँ बस्छ हेर्नु त। अब स्ल्याब बस्ने एरिया भनेको चाहिँ यहाँनिर हेर्नु हो भने अब अलङ ग्रिड एबाट सीसम्म है त, लेख्ने तरिका पनि हेर्नु है। अलङ ग्रिड एदेखि सीसम्म, त्यसपछि कुन कुनमा हेर्नु पऱ्यो 1 to 4 भनेपछि हाम्रो कुन स्क्वायर भयो, यो स्क्वायर भयो है। यो स्क्वायर हो भने यो स्क्वायरको यतापट्टिबाट हामीले के गर्छौँ त, लेन्थ नाप्छौँ सिधै डिरेक्टली। हामीले के गर्दा हुन्छ, डाइमेन्सन लिनियर गरेर डिएलआई गर्ने, त्यसपछि यो पोइन्टबाट नाप्न थाल्नु पर्यो होइन। स्ल्याब कहाँ कहाँ बस्छ त्यो पुरै नाप्नु पर्यो है, यो पोइन्टसम्म नाप्नु पर्यो है त। 11.4 मिटर भयो होइन। डिएलमा भ्यालु राखेको छ र डिएल छैन नि होइन। त्यस्तै विड्थ पनि नाप्न सकिहाल्नुहुन्छ है यसरी नै। अब कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि यो स्ल्याबमा प्रोजेक्सन दिएको हुन्छ कि, अब त्यो कुरा चाहिँ हामीले आर्किटेक्चरल ड्रइङमा गएर मात्रै हेर्न सक्छौँ है। जस्तो यहाँनिर हेर्नु त, यसको सेक्सनमा गएर हेर्नुभयो भने स्ल्याबको लेन्थ हेर्नु त अलिकति बढी छ नि होइन, यहाँनिर बाहिर निकालिदिएको छ नि यति हो। हेर्नु त एकचोटि सेक्सनमा हेर्न सक्नुहुन्छ। अब यो प्लानमा देखिँदैन है त, प्लानमा हेर्दाखेरि देखिँदैन, तर के गरेको छ त भन्दाखेरि यहाँनिर प्रोजेक्सन गराएको छ है। फर्स्ट फ्लोर प्लानमा हेर्नुभयो भने पनि देखिन्छ है कति प्रोजेक्सन छ भन्ने कुरा चाहिँ। भनेपछि जति प्रोजेक्सन छ त्यो प्रोजेक्सन गरेको एरिया पनि यहाँनिर जोड्नु पर्ने हुन्छ है त। भनेपछि यहाँनिर यतापट्टि हामीले कति लिनु पर्यो, पुरै लिनु पर्यो है यो पोइन्टसम्म। यो पोइन्टसम्म कति छ एकचोटि नाप्नु होला। त्यसपछि यतापट्टि पनि हामीले कति लिनु पर्यो त, पुरै लिनुपर्छ है। पुरै भनेको यो पोइन्टबाट यो पोइन्टसम्मै लिनु पर्यो है।
सर त्यो सेक्सन हेरेर प्रोजेक्सन रहेछ भने यहाँबाट प्लानबाट लिने।
ओ प्लानमा पनि गरिदिएको हुन्छ कतिजनाले चाहिँ होइन। यहाँनिर छ हेर्नु त, एउटा हिडन लाइन जस्तो चाहिँ यहाँनिर देखाएको छ है। अब कहिलेकाहीँ चाहिँ यदि यहाँनिर प्लानमा देखाएको छैन भने चाहिँ हामीले के गर्नु पर्यो, सेक्सनमा हेर्ने। जेनरली घरहरूमा यस्तो नै निकालेकै हुन्छ कि थोरै बाहिर प्रोजेक्सन, त्यो बाहिर प्रोजेक्सन निकालेको छ भने त्यो कति निकालेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ है। ठिक छ। त्यसपछि अब स्ल्याबको डेप्थ त हामीसँग छँदैछ 125 mm। अब यो त हाल्दा भइहाल्यो। अलङ ग्रिड सिडीको 2 र 3 मा हेर्नुहुन्छ भने पनि यहाँनिर कुन एरिया जोड्नु पर्यो त भन्दाखेरि सीबाट डी 2 to 3 भनेपछि हामीले यो पोइन्टबाट यो पोइन्टसम्म आउनु पर्यो है। त्यो भनेको कति छ त हाम्रो अहिले 3.509 र हाम्रो 4.1 छ है खासमा। अब यो चाहिँ यो टेरिसको लागि चाहिँ यसले कसरी बनाएको छ सेक्सनमा हेर्नुपर्छ है एकचोटि। टेरिसको लागि स्ल्याब यहीँसम्म छ भनेपछि यहीँसम्मकै जोड्नु पर्यो है, यो पोइन्टसम्मकै लेन्थ जोड्नु पर्यो है यहाँनिर जोड्दाखेरि। त्यसपछि यो त भइहाल्यो। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि स्ल्याबमा अब स्ल्याब कहाँ कहाँ बस्दैन त्यो घटाउनु पर्ने हुन्छ है। स्ल्याब नबस्ने एरिया भनेको त यो पोर्सन हो नि, हेर्नु त यहाँनिर चाहिँ के हुन्छ हाम्रो स्टेयरकेस हुन्छ। स्टेयरकेस हुने ठाउँमा त स्ल्याब बस्दैन भनेपछि स्टेयरकेसको एरिया घटाउनु पर्ने हुन्छ। र स्टेयरकेसको एरिया कहाँबाट घटाउने त भन्दाखेरि स्टेयरकेसको एरिया चाहिँ प्लानमा एकदम क्लियरली देखिन्छ है। एकचोटि प्लानमा जानु त, प्लानमा जानुभयो भने यति ठाउँमा चाहिँ स्टेयरकेस बस्छ नि होइन। अब यो स्टेयरकेसको विड्थ हेर्नलाई त हामीलाई समस्यै भएन होइन। जस्तै यो पोइन्टबाट यो पोइन्टसम्म भनेको स्टेयरकेसको विड्थ भयो। एकचोटि यो डिमेन्सन चेन्ज गरौँ है, कति गऱ्यो।
2.34389 रहेछ होइन। 2.389। त्यसपछि विड्थ पनि हाम्रो कति भयो 4.15 है। विड्थ नाप्ने बेलामा फेरि यसरी नाप्नु पऱ्यो है, यो पोइन्टबाट यो पोइन्टसम्म मात्रै, किनभने यहाँ त हाम्रो ल्यान्डिङ स्ल्याब त हुन्छ नि होइन। भनिसकेपछि यो पोइन्टबाट नाप्न थाल्नु पऱ्यो। ल्यान्डिङ कहाँसम्म पुग्छ अब त्यो चाहिँ हेरेर। ओके, अब यो ल्यान्डिङ स्ल्याब कहाँ कहाँ बस्छ त्यो पनि हेर्नुपर्छ है। यसमा ल्यान्डिङको लागि छुट्टै गरेको छ भनेपछि यो पोइन्टसम्म मात्रै गर्दा हुँदो रहेछ है। यति घटाउँदा भयो, यो पोइन्टबाट यो पोइन्टसम्म, यो पोइन्टबाट यो पोइन्टसम्मको घटाउँदा हुन्छ है त। यसले ल्यान्डिङलाई छुट्टै जोडेको छैन भनेपछि ल्यान्डिङ कतिवटा जोडेको छ, दुईवटा मात्रै जोडेको छ नि होइन। एउटा ल्यान्डिङ, दुईवटा ल्यान्डिङ, ल्यान्डिङ त तिनवटा छ, दुईवटा मात्रै जोडेछ भनेपछि कुन कुन जोड्यो त? अहिले अब यो डिडक्सन गर्ने बेलामा चाहिँ हामीले पुरै नै डिडक्सन गरिदिउँ है त। पुरै डिडक्सन गर्दाखेरि फेरि तलपट्टि जोडेको छैन भनेपछि यो पोइन्ट 4.15 हुँदैन है। यहाँनिर यो नै डाइमेन्सन राखौँ हामी, 2.874 नै राखौँ। तपाईँलाई प्लानबाट हेरेर राख्दा पनि हुन्छ। प्लानमा पनि हाम्रो कति आइरहेको थियो, त्यो पोइन्टबाट यो पोइन्टसम्म मात्रै है त। यसमा फेरि 3.029 राख, लगभग उस्तै उस्तै छ। अब जुन भ्यालु राख्दा नि हुन्छ है, यही राखिदिउँ, प्लानकै राखिदिउँ है त। ठिक छ। अब त्यसपछि स्टेयर केसको लागि चाहिँ अलिकति काउन्टै गरेर बस्नुपर्ने हुन्छ है। स्टेयर केसको लागि हेर्नुहुन्छ भने दुईवटा बिल्डिङ छ र फरक फरक। ल, यो स्टेयर केसको लागि हेर्नुहुन्छ भने वेस्ट स्ल्याब 1 हेर्नुहुन्छ भने यहाँनिर दुईवटा छ है। अब यो चाहिँ सेक्सनमा गएर हेर्नु है। अब यो वेस्ट स्ल्याबको जुन यो लेन्थ यहाँनिर हामीले निकालिरहेको छौँ, यो लेन्थ निकाल्दाखेरि चाहिँ हामीले कसरी नाप्छौँ त भन्दाखेरि इन्क्लाइन लेन्थ नाप्ने हो होइन। यो पोइन्टबाट यो पोइन्टसम्मको अथवा यस्तो पाइथागोरस लगाउँदा भन्ने हुन्छ, root under h square plus b square गरेर निकाल्दा पनि हुन्छ। यसको सेन्टर लाइनको निकाल्नुपर्छ खासमा वेस्ट स्ल्याबको पनि। मैले तलपट्टिको निकालेँ, यहाँनिर सेन्टर लाइनको चाहिँ निकाल्नु पऱ्यो है। अब सेन्टर लाइनको निकाल्दाखेरि हाइट इन्टु बेस गरेर निकाल्नु भयो भने बेस्ट आउँछ है वेस्ट स्ल्याबको लेन्थ निकाल्दाखेरि। त्यसपछि अब विड्थ भनेको त कहाँबाट आउँछ, प्लानबाट आउँछ है। विड्थको लागि चाहिँ हामीले हेर्दा हुन्छ प्लानमा गएर यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स कति छ त्यो चाहिँ हाम्रो के हो त विड्थ हो। त्यो भनेको कति भयो त हाम्रो 1.012 भनेको विड्थ भयो है। ठिक छ। त्यसपछि अब स्ल्याबको थिकनेस त हामीसँग छँदैछ है। हेर्नु त वेस्ट स्ल्याब कतिवटा छ त फर्स्ट फ्लोरको लागि मात्रै हेर्दाखेरि यो वेस्ट स्ल्याब हामीसँग एउटा दुईवटा छ होइन, दुईवटा भयो। लेन्थ इन्टु ब्रेथ गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ त यो क्यालकुलेट गऱ्यौँ। त्यसपछि वेस्ट स्ल्याब 2 भनेको जुन छ यो चाहिँ ल्यान्डिङको स्ल्याब हो है। यो वेस्ट स्ल्याब माथि अनि हामीले ल्यान्डिङ राख्छौँ कि तपाईँले अब स्टेयर केसमा हेर्नुभयो भने त्यो नर्मल स्ल्याब भन्दा त्यहाँनिरको स्ल्याबको विड्थ अलिकति बढी हुन्छ है। भनेपछि अब यहाँनिर के गर्नु पर्यो, यहाँनिर पनि हामीले के गर्छौँ वेस्ट स्ल्याब 2मा चाहिँ विड्थ त सेम नै भइहाल्ने भयो होइन, लेन्थ चाहिँ अब यहाँनिर नाप्नु पर्यो है त, यो पोइन्टबाट यो पोइन्टसम्मको। अझै खासमा हामीले सेन्टर लाइनसम्मको नाप्ने भएर यहाँनिर 0.6 आएको छ है त, किनभने यहाँसम्म आइपुग्छ नि त यो तल्लोको सेन्टर लाइन त। ठिक छ, यो चाहिँ अफसेट गरेर नाप्दा पनि हुन्छ है। कतिको अफसेट गर्नु त भन्दा 150को, 150 गर्दा त माथि पुग्दो रहेछ है। जिरो कति 125को स्ल्याब हो, 125को स्ल्याब हो भने 0.065को चाहिँ 65 mm को चाहिँ अफसेट गर्दा भयो। यसरी यसरी होइन। त्यसपछि अब यसलाई एक्सटेन्ड गर्ने तलसम्म, यसलाई पनि एक्सटेन्ड गर्ने, यसलाई पनि एक्सटेन्ड गर्ने होइन, अनि यसलाई यहाँबाट ट्रिम गरिदिने। अनि अब यो लेन्थ चाहिँ हामीले लिनुपर्ने थियो कि अघि चाहिँ कति छ हेरौँ त, 2.382 यो लिँदा भयो। अब यहाँनिर चाहिँ हामीले कति लिनु पर्यो, 0.831। एकचोटि अर्को सेक्सन हेरौँ है, यहाँनिर दुई तिनवटा सेक्सन रहेछ कि, कुन चाहिँ सेक्सनबाट यसले क्यालकुलेट गरिरहेको हो। हामीले यो बिल्डिङमा हेरिरहेको छौँ होइन, यो बिल्डिङमा हेरिरहेको छौँ भने यो बिल्डिङको सेक्सन त यसको थर्ड फ्लोर प्लान कहाँ छ, second floor plan, third floor plan यस्तो खालको छ होइन। यही नै हो सेक्सन त, अरू सेक्सन त म्याचिङ छैन। यो सेक्सनमा एकचोटि हेर्नु त, यहाँनिर दुई तिनवटा सेक्सन छ, यो चाहिँ सेक्सन हो है, सेक्सन 8 XX लेखेको यो माथिको वाला चाहिँ, यहाँनिर अरू पनि सेक्सन छ कि। हामीले गरिरहेको बिल्डिङको सेक्सन चाहिँ यहाँनिर यो चाहिँ हो है। यहाँनिर दुईवटा बिल्डिङ छ क्या, माथि पनि अर्को खालको अर्कै टाइपको बिल्डिङ हो है माथिको चाहिँ। यो सेक्सनमा हेरेर क्यालकुलेट गर्नु है त।
यो अब यहाँनिर हेर्दाखेरि वेस्ट स्ल्याबको लेन्थ हेर्नु त 2 पोइन्ट कति छ, 2.260 चाहिँ वेस्ट स्ल्याब छ। त्यसपछि हाम्रो जुन यो वेस्ट स्ल्याब 2 छ, वेस्ट स्ल्याब 2 को चाहिँ हामीले कति निकालेका थियौँ अघि, 0.831 है, 0.831 चाहिँ वेस्ट स्ल्याब 2 भयो। त्यसपछि अब स्टेप्सको नम्बर यहाँनिर काउन्ट गर्नु त कतिवटा स्टेप्स छ हामीसँग, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हुँदै 16वटा स्टेप्स छ है। 16वटा स्टेप्स हो भने अब स्टेप्सको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब लेन्थ निकाल्ने त अब सेम भइहाल्यो स्टेप्सको लेन्थ होइन, तर स्टेप्सको हामीलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब स्टेप्सको लेन्थ त थ्रु आउट भइहाल्यो। अब यो हाइट र ब्रेथ हामीसँग दुईवटा हुन्छ है। हामीले के गर्छौँ त भन्दाखेरि हाइट पनि पुरै लिन्छौँ, यो भनेको थ्रेड भयो 0.265, त्यसपछि यो भनेको राइजर भयो। त्यसपछि हामीले भोल्युम निकाल्ने बेलामा चाहिँ के गर्छौँ त भन्दाखेरि मल्टिप्लाई विथ 1/2 गरिदिन्छौँ कि, किनभने यो त ट्रायङ्गुलर पोर्सन छ नि त होइन, बुझ्नुभयो? यो हेर्नु त एकचोटि, यो त ट्रायङ्गुलर पोर्सन छ हामीसँग। ट्रायङ्गुलर पोर्सन भनेपछि 1/2 के गर्नु पर्यो, बेस इन्टु हाइट गरेर एरिया निकाल्ने अनि लेन्थले मल्टिप्लाई गऱ्यो भने भोल्युम आउँथ्यो भनेपछि हामीले त्यसरी नै क्यालकुलेट गरेका छौँ है त यहाँनिर। त्यस्तै अब ल्यान्डिङ पोर्सनमा हेर्नुहुन्छ भने अब ल्यान्डिङ स्ल्याब चाहिँ हामीसँग कतिवटा छ त, दुईवटा ल्यान्डिङ स्ल्याब छ। यो ल्यान्डिङ स्ल्याबको पनि हामीले सिमिलरली नै नापेर राख्नु पऱ्यो है त। यहाँनिर अब फरक फरकको लागि हेर्नुभन्दा पनि हामीले यही बिल्डिङको लागि नै हेरौँ। यही बिल्डिङको लागि हेर्ने हो भने चाहिँ अब यहाँ ल्यान्डिङ स्ल्याबको थिकनेस चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्म एउटा भयो, त्यसपछि यो पोइन्टबाट यो पोइन्टसम्म अर्को भयो। सेम लेन्थ सेम नै हुन्छ होइन। कति छ त 1 पोइन्ट, यो पोइन्टबाट यो पोइन्टसम्म नाप्नु पऱ्यो है। यो पोइन्टबाट एउटा यहाँबाट नाप्नु होइन, त्यसपछि यसको विड्थ चाहिँ उतापट्टि हुने भयो 2 टाइम्स। हेलो, यो केसमा हेर्दाखेरि हामीले यो क्यालकुलेट नगर्दा पनि हुन्छ है। यो वेस्ट स्ल्याब 2 चाहिँ खासमा यसको लागि होइन, वेस्ट स्ल्याब 1 मात्रै गर्दा हुन्छ यसमा। अनि हामीले ल्यान्डिङमा दुईवटा लिइसकेपछि वेस्ट स्ल्याब क्यालकुलेट गरेर पर्दैन छुट्टै यो बिल्डिङको लागि चाहिँ। अब फेरि यस्तो खालको बिल्डिङमा भयो भने चाहिँ वेस्ट स्ल्याब 2 पनि आउँछ कि। हामीले अब यो खासमा दुईवटा बिल्डिङको देखाउनलाई फरक फरक क्यालकुलेट गरेर रहेछु मैले। यहाँनिर हेर्नु त, त्यहाँ अर्को खालको सेक्सन पनि छ नि एउटा स्टेयर केसमा हेर्नु त, जहाँनिर चाहिँ यो होरिजेन्टल पनि स्ल्याब छ कि। यो यसलाई एकचोटि भिजुअलाइज गर्नु त यतापट्टिबाट पनि स्टेप आइरहेछ, त्यसपछि फेरि यता स्टेप गएको छ। अनि यो चाहिँ कस्तो भने डगलेग पनि होइन, यो तिनवटावाला स्टेप भएको हुन्छ नि। यसको प्लान चाहिँ यहाँनिर रहेनछ है त, प्लान छ त यसको, एकैछिन है हेरौँ त। यहाँनिर रहेछ यसको प्लान हेर्नु त, यो अर्कै खालको स्टेप छ है। यो स्टेप्समा चाहिँ बल्ल यो वेस्ट स्ल्याब 2 पनि आउँछ क्या। यो स्टेप्समा हेर्नु त यस्तो खालको स्टेप्स भयो भने अब यसमा चाहिँ के हुने भयो, यहाँबाट यहाँसम्म एउटा स्ल्याब हुने भयो यति, त्यसपछि यो पोइन्टबाट यो पोइन्टसम्म अर्को स्ल्याब हुने भयो, अथवा यो पोइन्टबाट यही पोइन्टसम्म अर्को स्ल्याब मान्दा पनि भयो। तर यहाँनिर स्ल्याब चाहिँ के हुन्छ, सिधा गएर फेरि माथि गएर अनि फेरि सिधा जान्छ नि त होइन, यहाँ आउने भयो अनि यता आउने भयो कि, त्यही भएर यहाँनिर वेस्ट स्ल्याब चाहिँ दुईवटा हुने भयो। एकचोटि भिजुअलाइज गर्न खोज्नु त यहाँनिर अब यो यसमा पनि बुझिन त बुझिया, तर एक्ज्याक्टली बुझ्नुहुन्छ कि बुझ्नुहुन्न एकचोटि हेर्नु त। यो वेस्ट स्ल्याब 2 भन्ने केस चाहिँ यो अर्को फिगरमा हेर्नुपर्ने हुँदो रहेछ है। खासमा मैले यहाँ फरक फरक केसको लागि मात्रै गरेको छु है। यहाँनिर एक्ज्याक्ट एउटाको लागि भन्दा पनि यो दुई तिनवटाको लागि छ क्या यसमा। यो बिल्डिङमा हेर्नु त, यो बिल्डिङमा हेर्नु भने चाहिँ यहाँनिर वेस्ट स्ल्याब 2 पनि आउँछ है। यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो, यतापट्टिको पनि क्यालकुलेट गर्नु पर्यो क्या, त्यो भएर त्यहाँनिर वेस्ट स्ल्याब 2 राखेको रहेछ है। ठिक छ, यो एकचोटि हेर्नु त।
अहिलेको केसमा परेन होइन सर यस्तो हाम्रो नर्मल डगलेगमा चाहिँ?
हो, हामीले गरिरहेको बिल्डिङको केसमा चाहिँ वेस्ट स्ल्याब 2 हुने भएन होइन, तर यस्तो खालको बिल्डिङ आयो भने चाहिँ यहाँनिर वेस्ट स्ल्याब 2 पनि हुने भयो क्या। यस्तो खालको बिल्डिङ आयो भने चाहिँ, यस्तो खालको स्टेयरकेस आयो भने यो चाहिँ, यसलाई ट्याक्कै नाम चाहिँ मलाई याद भएन होइन, हामीले अघि गरिरहेको चाहिँ डगलेग हो। अब यसलाई के भन्छ, यु सेप भन्छ कि के भन्छ त्यस्तै है। यस्तो खालको स्टेयरकेस आयो भने चाहिँ त्यतिखेर हामीले के गर्नु पर्यो, त्यो क्यालकुलेट गर्नु पर्यो है छुट्टै। जस तपाईँहरूले बुझ्नुभयो नि होइन। त्यसपछि अब यो स्टेप्समा क्यालकुलेट गरेको बुझिहाल्नुभयो। अब ल्यान्डिङ दुईवटा हुन्छ जहिले पनि है त। ल्यान्डिङ चाहिँ हाम्रो दुईवटा हुन्छ, एउटा चाहिँ यहाँनिर हुन्छ, एउटा चाहिँ यहाँनिर हुन्छ। यो दुईवटाको लेन्थ हामीले सेम नै लिन्छौँ है। अझ यसरी बुझ्दा पनि हुन्छ। खासमा हामीले यो माथिपट्टिकोलाई चाहिँ हामीले पहिल्यै क्यालकुलेट गरिसकेका छौँ भने अब यो ल्यान्डिङ चाहिँ कुन कुन हो त भन्दाखेरि यो प्लानमा हेर्नु पऱ्यो है। एक्चुली प्लानमा गएर हेर्नु त एउटा यो हाफ ल्यान्डिङ भयो, यतापट्टिको हाफ ल्यान्डिङ भनेपछि अब यो दुईवटा ल्यान्डिङलाई एकैचोटि हामीले क्यालकुलेट गर्दा पनि हुन्थ्यो होइन, टोटल लेन्थ लिएर छुट्टा छुट्टै गर्दा पनि भयो। यसरी दुईवटा मानेर अनि एउटा हाफ एकचोटि अर्को हाफ अर्कोचोटि गर्दा पनि भयो है ल्यान्डिङमा चाहिँ। अब यो ल्यान्डिङमा खासमा एउटै मानेर यो पोइन्टबाट यो पोइन्टसम्म गर्दा पनि हुन्छ है। यो पनि एकचोटि क्यालकुलेट गरी हेर्नु त। हेर्नुभयो एकचोटि यो स्टेयरकेसको यो फरक फरक टाइप अनुसार फरक फरक क्यालकुलेट गर्नु पऱ्यो है। अब अहिले हाम्रो केसमा चाहिँ यति मात्रै हुने भयो। त्यसपछि अब यो लिन्टेल एन्ड सिलको लागि हेर्ने हो भने
सर त्यो ल्यान्डिङको गरिदिनु न एकैचोटि सर।
ल्यान्डिङको यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ मैले 2 टाइम्स गराएको छु होइन। यो 2 टाइम्स चाहिँ किन गरेको भन्दाखेरि यो जुन ल्यान्डिङ छ नि यसलाई चाहिँ दुई भागमा बाँडेको है। खासमा यतापट्टिको ल्यान्डिङलाई चाहिँ एउटा, यतापट्टिको ल्यान्डिङलाई चाहिँ अर्को भनेर गरेको छ कि यसमा।
त्यसलाई एकैचोटि लेन्थ ब्रेथ लिन मिल्दैन सर त्यो सबैको?
हो, एकैचोटि लिँदा पनि हुन्छ, मैले त्यही भनिरहेको थिएँ नि अघि तपाईँहरूलाई सजिलो। मैले चाहिँ यो अब यो खासमा के को लागि गरेको भन्दाखेरि योलाई पनि सँगसँगै बुझाउन मिल्छ भनेर गरे हो कि। यो खालको ल्यान्डिङ हेर्नुभयो भने चाहिँ यो खालकोमा चाहिँ एउटा वेस्ट स्ल्याब थपिने भयो अनि उतापट्टि यो साइडमा एउटा ल्यान्डिङ हुन्छ होइन। जस्तो यसको प्लान हेर्नुभयो भने यतापट्टि साइडमा एउटा ल्यान्डिङ छ, यतापट्टि साइडमा अर्को ल्यान्डिङ छ नि त, अनि बिचमा चाहिँ वेस्ट स्ल्याब छ। यसलाई बुझाउनलाई चाहिँ खासमा यो ल्यान्डिङलाई छुट्टा छुट्टै क्यालकुलेट दुईवटा मानेर अनि एककुन्टा गरेको छ होइन। तर अब हाम्रो केसमा हेर्ने हो भने चाहिँ हाम्रो यो अहिले डगलेग नै छ, डगलेग नै भएको केसमा चाहिँ हामीले के गर्दा हुन्छ त भन्दाखेरि डिरेक्टली यो पुरै एरिया लिँदा हुन्छ है त स्ल्याबको, ठिक छ।
सिधै लेन्थ ब्रेथ नाप्ने त्यो रेक्टेङ्गल जस्तोको।
त्यसरी नै रेक्टेङ्गल लिँदा हुन्छ है यहाँनिर चाहिँ। अब यो लिन्टेल र सिलमा हेर्नुभयो भने लिन्टेल र सिलमा पनि हामीले के गरिरहेको हुन्छौँ त भन्दाखेरि M20को नोमिनल मिक्स नै हालिरहेको हुन्छौँ। भनिसकेपछि अब यो लिन्टेल र सिलमा जाँदाखेरि अब यो लिन्टेल र सिल कहाँ कहाँ हुन्छ पहिला पत्ता लगाउनु पऱ्यो है। र अर्को कुरा के हेर्नु पऱ्यो भने लिन्टेल र सिल हेर्दाखेरि चाहिँ वाल थिकनेस कति एमएमको छ त्यो अनुसारको के हुन्छ सिल र लिन्टेलको थिकनेस पनि हुन्छ। भनिसकेपछि अब यो लिन्टेल खासमा अहिले चाहिँ है, अहिले चाहिँ हेर्दाखेरि चाहिँ कसरी राख्ने चलन हुन्छ त भन्दाखेरि हामीले ओभरअलमै राख्ने चलन हुन्छ क्या। पहिला चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि लिन्टेल र सिल ब्यान्ड चाहिँ लिन्टेल र सिल ब्यान्ड चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि जहाँ ढोका छ अथवा जहाँ झ्याल छ त्यसको माथि मात्रै राख्थ्यौँ। अहिले चाहिँ के चलन आएको छ भन्दाखेरि हामीले पुरै ओभरअलमै राख्ने चलन आएको छ है। यहाँनिर अब 109मा कसरी क्यालकुलेट गरेको छ भनेर हेर्नुभयो भने यसले के गरेको छ त भन्दाखेरि सम ई 121बाट 125 तल वाल ल्याएको रहेछ है। 121बाट 125 हेर्नुभयो भने यहाँनिर वालको पुरै लेन्थ लिएको छ है, वालको पुरै लेन्थ लिएर क्यालकुलेट गरेको छ। एकचोटि हेरौँ त यो कसरी क्यालकुलेट गरेको रहेछ। त्यो जुन 36.680 छ नि त्यो कसरी आउँछ एकचोटि हेरौँ है त। यो कसरी आएको त भन्दाखेरि अब एक्सटर्नल वाल कहाँ कहाँ छ हेर्नु त, अब बाहिरी पेरिमिटर जोड्दै गयो भयो के, यो पोइन्ट यहाँसम्म होइन यहाँसम्म यो कोलम घटाएर पेरिमिटर मात्रै जोड्दै गयो भने चाहिँ कति आउँछ, यो 36.680 आउँछ। यो पछि पनि हेरौँला हामीले होइन, एकचोटि तपाईँहरू क्यालकुलेट गरेर हेर्नुहुन्छ। अब रफली मैले हेर्दाखेरि चाहिँ अब हेरौँ है त, यो 4.5 प्लस 4.5 भयो 9 भयो होइन, प्लस यतापट्टि पनि सेम नै हो भनेपछि 9 भइहाल्यो। त्यसपछि अब यतापट्टि साइडमा हेर्ने हो भने कति छ, 11 पोइन्ट समथिङ छ है, 11 लिइदिएँ मैले। त्यसपछि फेरि अर्को साइडमा पनि 11 हो नि त होइन, भनेपछि 40 हुँदो रहेछ। अब यसमा कोलुमको यो घटाइदिनु पऱ्यो नि त होइन, कतिवटा कोलुम छ, अब मैले एप्रोक्सिमेटली मात्रै गरिरहेको छु है यसले, 1 2 3 4 5 6 7 8 9 10वटा कोलुम रहेछ है। 10वटा कोलुम हो भने मैले एप्रोक्सिमेटली मात्रै घटाइरहेको छु है। 10 तपाईँहरूले एक्ज्याक्ट गर्नु होला, 10 इन्टु 0.350 गर्दाखेरि लगभग एप्रोक्सिमेटली 36.50 आउँछ है त। खासमा एक्ज्याक्टली गर्नुभयो भने चाहिँ 36.680 आउँछ है। बुझ्नुभयो यो कसरी निकालेँ मैले? के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले यो पोइन्टबाट यो पोइन्टसम्म जोड्नु पर्यो, यो प्रत्येक तारतिरको छुट्टा छुट्टै निकाल्नु पर्यो है खासमा। अब मैले चाहिँ एकैचोटि निकालिदिएँ है, यो कसरी आयो बुझ्नुभयो। त्यसपछि अब यसको वेट भनेको कति आउने भयो, 0.230 आउने भयो। अनि त्यसपछि यो लिन्टेलको थिकनेस चाहिँ हामीले कति राख्छौँ त भन्दाखेरि 100 mm को राख्छौँ है, 0.1 राख्छौँ, एरिया आइहाल्यो है। त्यस्तै सिल ब्यान्ड हेर्नु त, सिल ब्यान्ड कहाँ कहाँ राख्छौँ हामीले? यो सिल ब्यान्डमा चाहिँ के घट्छ त भन्दाखेरि यो जुन मेन डोर छ नि, यो मेन डोरको लेन्थ पनि घट्ने भएको भएर सिल ब्यान्डमा चाहिँ थोरै कम आएको छ है लेन्थ। ठिक छ। अब अथवा यसलाई चाहिँ हामीले सेक्सनमा गएर हेर्दा पनि हुन्छ है। सेक्सनमा चाहिँ देखाएको छ कि छैन फेरि, यो बिल्डिङको सेक्सन कहाँ छ, यही हो नि होइन, हो। यहाँनिर अब सिल ब्यान्ड लिन्टेल ब्यान्डहरू देखाएको रहेनछ, कुनै फिगरमा देखाएको छ एउटामा हेर होइन, यसमा पनि छैन। जे अब छैन भने पनि हामीले हाल्नु पऱ्यो है आफै।
अहिलेको अब सबै घरहरूमा चाहिँ के गरे हुन्छ त भन्दाखेरि पुरै ओभरअलमै सिल ब्यान्ड र लिन्टेल ब्यान्ड चाहिँ हालेकै हुन्छ है। ठिक छ। त्यस्तै वाल थिकनेस 110 भएको ठाउँमा पनि के गर्नु पर्यो त, अब भित्रभित्र काउन्ट गर्नु पर्यो है। अब वाल थिकनेस 110 भएको ठाउँमा चाहिँ, वाल थिकनेस 110 भएको ठाउँमा कहाँ कहाँ चाहिन्छ कहाँ कहाँ चाहिँदैन त्यो पनि आफैले ध्यान दिनुपर्छ है। जस्तो अब यो पार्टिसन वालहरूमा हाल्या हुँदैन है सिल ब्यान्डहरू। अब यसरी बुझ्दा पनि हुन्छ, यदि पार्टिसन वालमा त्यहाँनिर झ्याल ढोका हालेको छ भने त्यतिखेर मात्र चाहिन्छ भन्दा पनि भयो है त। भनेपछि कहाँ कहाँ हालेको छ झ्याल हेर्नु त, अथवा ढोका कहाँ कहाँ हालेको छ त्यहीँ मात्र निकाल्दा हुन्छ है, पुरैमा निकालिराख्नु पर्दैन। जहाँ चाहिँ मेनली अथवा ढोका निकालेको छ त्यहाँ मात्रै हाल्दा हुन्छ है। ठिक छ, मेनमा मात्रै निकाल्दा हुन्छ। भनेपछि यो पोइन्टबाट यो पोइन्टसम्म मात्र राखेको छ होला है यहाँनिर हेर्नुभयो भने, अरू वालहरूमा राखेको छैन। यो सिल ब्यान्ड चाहिँ आफ्नै अनुसारले राख्ने है। खासमा अब यो भित्री वालहरूमा कहाँ कहाँ राख्ने कहाँ कहाँ नराख्ने भन्ने कुरा चाहिँ अब यो सेक्सनमा देखाइदिएको हुनुपर्थ्यो। अब यहाँनिर सेक्सनमा नदेखाएको भइसकेपछि चाहिँ आफ्नो अनुसारले राख्दा हुन्छ है, यहाँनिर चाहिएला भन्ने हिसाबले। यो चाहिँ खासमा सबै देखाएको हुनुपर्थ्यो कि यहाँनिर। अब यो कुनै पनि फिगरमा देखाएको रहन्छ, नत्र मैले भनिदिन्थेँ है। यहाँनिर यसरी देखाएको हुन्छ कि यसको मुनिपट्टि, यसको माथिपट्टि, यसको त्यो जुन अर्को फिगर थियो नि मैले त्यो त तपाईँहरूलाई पठाएको त्यसमा चाहिँ छ है। एकचोटि हेर्नु त, डाउनलोड यसमा यसको विन्डो सेक्सन छुट्टै छ, कता छ यहाँनिर हेर्नु त। विन्डो सेक्सनमा हेर्नुभयो भने यहाँनिर लिन्टेल ब्यान्ड यहाँनिर छ भनेर देखाएको छ, सिल ब्यान्ड यहाँनिर छ भनेर देखाएको छ है। एकचोटि त्यो अर्को वालको एलिभेसन हेर्नु हो भने यो देखिन्छ है यहाँनिर, यो थ्रु आउट नै गएको छ है। ठिक छ, यो एकचोटि हेर्नु त, सिल ब्यान्ड र लिन्टेल ब्यान्ड कहाँ कहाँ हुँदो रहेछ। यो मैले पछि पठाएको वाला फाइनल लेआउट इन्क्लुडिङवालामा हेर्नुभयो भने त्यहाँनिर लिन्टेल ब्यान्ड र सिल ब्यान्डको डिटेल छ है। अझै यसको डिटेल पनि छ होला है, सिल ब्यान्ड कसरी राख्ने लिन्टेल ब्यान्ड कसरी राख्ने पनि छ है त्यसमा। अब यो ड्रइङमा चाहिँ डिटेलमा गरेर रहेनछ। ठिक छ, यति हेर्न सकिन्छ। अब रिबारको लागि त भनिराख्नु नपर्ला। रिबारको लागि चाहिँ के गर्ने हो त, हिजोको जस्तै हो, यो पर्सेन्टेजमै निकाल्ने हो सबै। यो सब टोटललाई चाहिँ यहाँनिर ल्याएर हामीले के गरेका छौँ त, पर्सेन्टेजमा टक्क निकालेका छौँ। फर्मवर्कमा जाउँ है त। अब फर्मवर्कमा हेर्ने हो भने फर्मवर्क पनि ट्याक्कै सिमिलर नै हो है। फर्मवर्कमा पनि खासै हिजोको भन्दा फरक केही छैन। अब बिममा हेर्ने हो भने 14वटा बिम भयो। त्यसपछि हामीले के गरेर रहेछौँ, 4 टाइम्स सिडी गरेर लेन्थ निकाल्यौँ होइन। एकचोटि यो सर्लक्कै हेर्नु त तपाईँहरूले, अनि बुझ्नु भएन भने मलाई भन्नु त। यो मैले भनेर मात्रै नि केही काम लाग्दैन, तपाईँहरूले बुझ्नु भएन भने फेरि। खासै अब एक्स्ट्रा कुरा केही छैन यसमा, सबै यही नै क्यालकुलेट गर्ने हो। अब यो कर्निसको कुरा अनि त्यसपछि पेन्टिङको कुराहरू चाहिँ बरु डिटेलमै हेर्नुपर्ने हुन्छ। यो माथिको कुरा त अब सेम नै हो नि त, प्लास्टर वर्क्स, ब्रिक वर्क। एकचोटि यो सर्लक्क हेर्नु त तपाईँहरू, कहाँनिर बुझ्नुहुन्न अनि भन्नु त, नहेरेसम्म बुझिन्न फेरि।
यो फर्मको त सिमिलर नै होइन सर, सबै डाइमेन्सनहरू सबै सिमिलर
हो, सबै सिमिलरै हो, त्यही भएर मैले तपाईँहरूलाई हेर्नु मात्रै भनेको कि। बिम जहाँ राखेको छ त्यहीँ नै फर्मवर्क राख्ने हो होइन। अब यो बिममा फर्मवर्कको नम्बर हेर्दाखेरि यहाँ 2 राखेको छ नि होइन। अब यो 2 किन राखेको भन्दाखेरि दुई साइडमा हुन्छ नि त, एक साइडमा हामीले यहाँनिर हाइट कन्सिडर गर्ने बेलामा एउटा मात्रै हाइट कन्सिडर गरिरहेको छौँ भनेपछि दुईतिर चाहियो नि त हो, बुझ्नुहुन्छ? एउटा बिममा दुईतिर चाहिन्छ नि त सपोर्ट, त्यो भएर 2 राखेँ है यहाँनिर नम्बर चाहिँ। त्यसपछि विड्थ त भइहाल्यो, हाइट पनि माथिकै हो सेम। त्यसपछि अब स्ल्याबमा हेर्नुहुन्छ भने स्ल्याबमा पनि लेन्थ वाइज त सेम नै हो, स्ल्याबको मुनिपट्टि नै राख्ने हो होइन। अब स्ल्याबमा चाहिँ डिडक्सन चाहिँ के को के को लागि गर्नुपर्छ त भन्दाखेरि अब यहाँनिर स्ल्याबमा हेर्नुभयो भने तपाईँहरू अर्को केमा कन्फ्युज हुन सक्नुहुन्छ भने स्ल्याबभन्दा मुनिपट्टि त एक ठाउँमा बिम पनि हुन्छ हो, बिमको पट्टि तलपट्टि राखेको हुन्छ नि होइन। हामीले मेन बिम बनाउने बेलामा चाहिँ बिमको तिनतिर राखेको हुन्छ कि खासमा होइन, याद गर्नु भएको छ, फर्मवर्क तिनतिर हुन्छ नि है। तर हामीले माथि बिममा क्यालकुलेट गर्ने बेलामा चाहिँ दुईतिर मात्रै क्यालकुलेट गरेका छौँ। किन त भन्दा त्यो जुन तलपट्टिको हुन्छ त्यो तलपट्टिको चाहिँ हामीले स्ल्याबमा लिइरहेको छौँ कि।
प्रत्येक बिमको लागि सर त्यो प्रत्येक
हो, प्रत्येक बिमको लागि हामीले साइडको मात्र क्यालकुलेट गरिरहेको छौँ नि त। माथि हेर्दाखेरि हेर्नु त मेन बिममा दुईवटा साइडको मात्रै कन्सिडर गरिरहेछौँ हो, बुझ्नु भएन क्या?
हजुर सर।
तर साइड साइडको मात्र कन्सिडर गऱ्यौँ, जुन तलपट्टि राखेको हुन्छ त्यसलाई चाहिँ हामीले स्ल्याबमै हालिदियौँ कि, किनभने स्ल्याबको एरिया निकाल्ने बेला हामीले ओभरअलमै निकालिरहेको थियौँ नि, त्यहाँनिर स्ल्याबको एरिया निकाल्ने बेलामा बिमको एरिया घटाएको छ र छैन नि होइन।
साइड साइड छैन छैन छैन।
हो, नघटाएको भएर चाहिँ हामीले त्यो स्ल्याबमै बिम हालिदियौँ, बिममा छुट्टै क्यालकुलेट गरिराखेनौँ कि, बुझ्नु भएन यो?
हजुर, त्यही भएर डिडक्सन स्टेयरको लागि मात्रै गरेको यसमा।
हो, स्टेयरको लागि मात्रै गरेको। खासमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब यो एउटा स्ल्याब हो होइन, यो स्ल्याब हो भने बिच बिचमा हामीले के गरेको हुन्थ्यो, यसरी बिम राखेको हुन्थ्यो नि होइन। अब हामीले चाहिँ अहिले के गरिदियौँ त भन्दाखेरि यो पोर्सन मात्र, यो पोर्सन र यो पोर्सन बिममा लिइदियौँ है त, यहाँनिर देखिन्छ हेर्नु त, यो पोर्सन र यो पोर्सन पनि बिममा लिइदियौँ हो। र यो जुन स्ल्याब यो पोर्सन त बाँकी रह्यो, बिममा त हामीले यहाँनिर पनि फर्मवर्क राख्नुपर्ने हुन्छ, यो पोर्सनमा पनि फर्मवर्क त राख्नुपर्ने हुन्छ नि त खासमा यो पोर्सनमा पनि। तर हामीले यसलाई कहाँ राखिदियौँ त भन्दाखेरि स्ल्याबमा पुरै हामीले यसरी क्यालकुलेट गरेको भएर त्यो तलपट्टिको पनि यसमै आयो कि, बुझ्नुभयो? ल, त्यही भएर स्ल्याबमा डिडक्सन गर्ने बेलामा पनि हामीले स्टेयरकेसको लागि मात्रै गरिरहेछौँ। त्यसपछि यहाँनिर अर्को यहाँनिर हेर्नुहुन्छ भने भर्टिकल फर्मवर्क पनि देखिन्छ है त स्ल्याबमा। अब यो स्ल्याबमा भर्टिकल फर्मवर्क चाहिँ कहाँनिर छ भनेर हेर्नुभयो भने यो जुन स्ल्याबको यो जुन पार्ट छ नि, यो यतापट्टिको हेर्नु त यो पार्ट,
हजुर सर।
यो पार्टमा भर्टिकल फर्मवर्क चाहियो नि हामीलाई हो, यो चाहिँ भर्टिकल फर्मवर्क हो। अब यो कहाँ कहाँ एप्लाई गर्ने भन्दाखेरि यो भर्टिकल फर्मवर्क हेर्दाखेरि चाहिँ अब along grid A to C 1 to 4 भनेको जस्तै यो आउटर बाउन्ड्रीमा हाल्ने हो क्या, यो भनेपछि आउटर पेरिमिटरमा हाल्नु पर्यो। यो आउटर पेरिमिटर हामीले अघि निकालेका थियौँ नि, कि निकालेका छैनौँ? निकालेका छैनौँ भने चाहिँ के हो त भन्दाखेरि 2 टाइम्स यो लेन्थ इन्टु यो लेन्थ हो क्या, पुरै ओभरअलमै गर्नु पऱ्यो नि त होइन। त्यसपछि यतापट्टिको पनि त्यसरी नै भयो। भर्टिकल फर्मवर्कको बुझ्नुभयो? भर्टिकल फर्मवर्क भनेको यो पार्ट हो क्या, स्ल्याबमा यतापट्टिको पार्ट। यो चाहिँ अब मिटर पर मिटर इन्टु हामीले हाइट गऱ्यौँ भने एरिया आउँछ है त यसको। यो मिटर इन्टु हाइट भनेको 0.125 स्ल्याबकै डेप्थ भइहाल्यो। त्यो गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, स्क्वायर मिटरमा एरिया आउँछ है त, ठिक छ। त्यस्तै अब त्यहाँनिर पनि के हुन्छ त भन्दाखेरि भोइड हुन्छ। भोइडमा चाहिँ अब हामीले यहाँनिर जोड्ने हो है त। भोइड भनेको यो जुन स्टेयर केस हुन्छ, स्टेयर केसमा पनि यहाँनिर खाली हुन्छ नि त यहाँनिर।
त्यहाँनिर पनि हामीले के राखिदिनु पर्यो त? भर्टिकल फर्मवर्क राखिदिनु पर्यो। भनेपछि यहाँनिर पनि जोड्नु पर्यो है, यहाँ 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 तिनतिर। ल यो क्यालकुलेट गरेको हेर्नु एकचोटि चारतिरै रहेछ यता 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 है, बुझ्नुभयो? जस्तो यस्तो खालको स्टेयरकेस छ भने स्टेयरकेसभन्दा बाहिरपट्टि जुन स्ल्याब बस्छ यहाँ, यो स्ल्याबको यहाँनिर पनि चाहिँ के गर्नु पर्यो त? भर्टिकल दिनु पर्यो, यतापट्टि पनि भर्टिकल दिनु पर्यो, यतापट्टि पनि भर्टिकल, यतापट्टि पनि भर्टिकल दिनु पर्यो कि। त्यस्तै स्टेयरकेसमा अब अहिलेलाई चाहिँ हामीले वेस्ट स्ल्याब 1 मात्रै हेर्नु होइन, वेस्ट स्ल्याब 2 छैन हाम्रोमा। अनि त्यसको साइड्स हेर्नु, त्यसपछि स्टेप फ्रन्ट ल्यान्डिङ साइड्स यो त बुझिहाल्नुहुन्छ है। त्यसपछि अब यो लिन्टेल र स्ल्याबको पनि बुझिहाल्नुहुन्छ। ब्रिक वर्कमा चाहिँ गर्नुपर्छ है एकचोटि, किनभने यहाँनिर डिडक्सन भन्ने छ एउटा, डिडक्सन गर्नुपर्ने भए चाहिँ तपाईँहरूले आफै पनि गर्नुहुन्थ्यो। यो माथिको हेर्नु त एकचोटि 10 मिनट, ल 10 मिनटमा हेर्न सक्नुहुन्छ नि होइन, सर्लक्कै हेर्नु त, यो पुरै हेर्नु है, फर्मवर्कबाट हेर्दै हेर्दै आउनु त कहाँनिर बुझ्नुहुन्न तपाईँहरूले, अनि सोधिहाल्नु है त। ट्याक्कै हामी 8:40मा फेरि ब्याक आउँछ है त।
हेर्नुभयो यसरी हेर्नु त, मेसेज गर्नु भएको छ। बिममा डिडक्सन किन नगर्नु भएको भन्ने हुनुहुन्छ राजेन्द्र सर। बिममा हेर्नु त, बिममा घटाएको छ होला, यहाँ घटाएको छ त हेर्नु त बिममा। हेलो हेलो,
आइरहेछ सर आवाज।
ए यो बिममा डिडक्सन गराएको छ नि सर, एकचोटि हेर्नु त। 4.5 into 4.5 minus 2 times CD गरेर यसको विड्थ घटाएको छ नि पुरै। त्यो कन्फ्युज हुनुभएछ क्या सर चाहिँ, माथि नै घटाइसक्यो भएर माथिकै रिफरेन्स ल्याएको छ नि त तल, त्यो भएर नघटाएको है यहाँनिर फर्मवर्कमा सबै माथिबाटै रिफरेन्स आइरहेको भएर मात्रै नघटेको जस्तो देखियो, घटाएको छ है त्यसमा बिमको। त्यसपछि यो रिबार क्यालकुलेसनको लागि हामीले बिबिएसबाट पछि उसमा गर्छौँ है। अहिले चाहिँ हामीले एप्रोक्सिमेट मात्र निकालिरहेको हो, यो पछि हामी गर्छौँ है कसरी क्यालकुलेट गर्ने बिम त्यो बार बेन्डिङ सेड्युल भनेर हामी हेर्छौँ पछि।
हुन्छ सर।
त्यो रेन्फोर्समेन्ट चाहिँ एप्रोक्सिमेट मात्रै हो कि अरू पनि एप्रोक्सिमेटै हो खासमा चाहिँ, किनभने अब मैले गरेको इस्टिमेट र तपाईँले गरेको इस्टिमेट एउटै नहुन सक्छ कि, किनभने धेरै कुरा चाहिँ हामीले यहाँ एज्युम गर्दै गर्दै गइरहेको हुन्छौँ, किनभने सबै कुरा ड्रइङमा डिटेलमा दिया हुँदैन कि ड्रइङ बनाउने मान्छेले पनि, अनि हामीले साइट अनुसार आफै कन्सिडर गर्नुपर्ने कुराहरू पनि हुन्छ कि धेरै कुराहरू चाहिँ। ल अब फर्मवर्क पछि प्लास्टर वर्कमा जाउँ है त हामी, ठिक छ। प्लास्टर वर्क्समा जाँदाखेरि ए ब्रिक वर्कमा जाउँ ल। ब्रिक वर्कमा हेर्नु त, ब्रिक वर्कमा एक्सटर्नल वालमा त तपाईँहरूलाई केही समस्या छैन होला होइन। एक्सटर्नल वालमा चाहिँ हामीले के गरिरहेछौँ, पुरै ओभरअल वालकै कन्सिडर गरिरहेछौँ है। अहिले भनेको एक्सटर्नल वाल भनेको एबाट सुरुमा ग्रिड वानमा हेर्नुभयो भने एदेखि सीसम्म हुने भयो, त्यसको लेन्थ चाहिँ हामीले क्यालकुलेट गरिसकेकै छौँ। थिकनेस छँदैछ हामीसँग, हाइट चाहिँ 2.6 कसरी आयो भन्नु होला होइन। अब यो 2.6 चाहिँ कसरी आएको भने टोटल हाम्रो प्लानमा एकचोटि सिक्स इलिभेसनमा हेर्नु त, इलिभेसनमा हेर्नुभयो भने यो पोइन्टबाट यो पोइन्टसम्मको हाइट 3 मिटर छ। त्यो 3 मिटरमा चाहिँ वाल लाउने भनेको त यहाँसम्म मात्रै लाउने हो नि त, बिमले के गरिदिन्छ हाम्रो 400 mm खाइदिन्छ, त्यो भएर 2.6 बाँकी रह्यो है। त्यसपछि अलङ ग्रिड 4मा पनि त्यसरी नै भइहाल्यो, अनि अरू ग्रिडमा पनि त्यो भयो। अब डिडक्सन गर्ने चाहिँ कसरी हेर्नु है, अब डिडक्सनमा हेर्नु त, डिडक्सन D1 को लागि अब यो जुन डोर 1 छ, यो डोर 1ले चाहिँ कहाँ कहाँ खाइदिन्छ हेर्नु पऱ्यो है। पहिला डोर 1ले हेर्नु त कहाँ कहाँ खाएको छ, एउटा डोर 1 यहाँ छ होइन, अरू कुनै डोर छ त आउटर वालमा छैन, भनेपछि D1 भनेको 1 मात्रै भयो। यसको हाइट, त्यसपछि यसको लेन्थ भनेको 1.2 होइन। त्यसपछि यो जुन विड्थ छ, यो विड्थ चाहिँ के राख्नु पऱ्यो, वालकै विड्थ राख्नु पऱ्यो है, विड्थमा वालकै विड्थ राख्नु पऱ्यो। त्यसपछि हाइट त 2.5 मिटर छँदैछ। अब यो चाहिँ यसको सेड्युलमा हेर्दा पनि हुन्छ है, ओपनिङ सेड्युल छ होला कतै, यसमा ओपनिङ सेड्युल पनि बनाएको रहन्छ। ओपनिङ सेड्युल कता देखे जस्तो लाग्थ्यो मलाई, यहाँ छ, यहाँ छ है ओपनिङ सेड्युल। यसमा D1 को साइज हेर्नु त 1.2 इन्टु 2.50 छ, ग्राउन्ड फ्लोरमा एउटा छ होइन, वुडन डोर रहेछ है, ठिक छ।
D1 calculate गर्न सकिहालिन्छ। त्यसपछि विन्डो 1 हेर्नु त, विन्डो 1 अब यहीँनिर हेर्दा पनि हुन्छ क्या। विन्डो 1 कतिवटा छ हेर्नु त, ग्राउन्ड फ्लोरमा 8वटा छ नि होइन, सिधै 8 लिँदा भयो क्या, काउन्ट गरिराख्नु परेन, ओपनिङ सेड्युलमा हुन्छ यो कुरा। विन्डो 1 8वटा। अब यो विन्डो 1 8वटा चाहिँ फेरि इन्टरनल वालमा पऱ्यो कि एक्सटर्नल वालमा पऱ्यो भन्ने हेर्नलाई चाहिँ के गर्दा पनि हुन्छ भने एक दुईवटा स्याम्पल हेर्ने के। जस्तो विन्डो भित्रपट्टि चाहिँ हामीले विन्डो 1 युज गर्दैनौँ जेनरली। ग्राउन्ड फ्लोर प्लानमा हेर्नु त भित्रपट्टि त जेनरली विन्डो नै राख्ने चलन हुँदैन होइन, भित्रपट्टि विन्डो राखिँदैन। विन्डो राखिहालियो भने पनि अर्को टाइपको राखिन्छ है, एउटै टाइपको विन्डो राखिँदैन कि भित्र चाहिँ अब स्लाइडिङवाला विन्डो राखिएला, अब त्यो अर्को प्लानमा हेरौँ होला है त त्यो। त्यसपछि विन्डो 1 8वटा भयो। त्यसपछि एउटा भेन्टिलेटर चाहिँ यहाँनिर बाथरुममा युज गरेको छ, त्यो पनि घटाउन सकिहालिन्छ है। त्यस्तै अब इन्टरनल वालको कुरा हेर्नुभयो भने इन्टरनल वालमा चाहिँ हाम्रो along grid 2 A to B भनेको छ, 2मा एदेखि बीसम्म जानु पऱ्यो अरे, भनेपछि यहाँ यो वाल एउटा भयो होइन। त्यस्तै along grid 3 A to B भनेको यो दुईवटा वाल मात्रै रहेछ है, अरू वाल लगाएको छैन फर्स्ट फ्लोरमा हेर्नुभयो भने, ठिक छ। ए ग्राउन्ड फ्लोरमा हेर्नुभयो भने अरू वाल छैन नि होइन, भनेपछि यसरी क्यालकुलेट गर्न सक्यो। अब प्लास्टर वर्क चाहिँ कहाँ गर्ने?
सर ब्रिक वर्कमा सर ब्रिक वर्कमा हामीले लिन्टेल र सिल पनि घटाउनु पर्छ होइन?
हजुर भन्नु त, ब्रिक वर्कमा हाइट घटाउँदाखेरि
हजुर। हजुर।
त्यो नघटाउँदा पनि हुन्छ।
ए हजुर।
अब घटायो भने अझै डिटेल आउने भयो होइन, तर त्यस्तो सानो सानो कुराहरू नहेर्दा पनि हुन्छ कि ब्रिकमा चाहिँ, किनभने ब्रिकको आफ्नो हाइट कति छ, 55को छ होइन, हामीले 55को ब्रिक लगाउँछौँ नि होइन। अनि त्यसपछि त्यो लिन्टेल र सिलको हाइट त्यसमा घटाइराख्नु परेन। अब घटाउनै मन लाग्छ भने चाहिँ यही 2.6बाटै घटाउने हो फेरि हाइटमै। अब यसमा अझै 0.1 0.1 घटाउनु पऱ्यो फेरि। अब त्यो पनि गर्नुभयो भने चाहिँ अब तपाईँले कहाँ कहाँ लिन्टेल राखेको छ कहाँ कहाँ राखेको छैन त्यो पनि घटाउँदै जानु पऱ्यो कि फेरि, धेरै नै डिटेल हुन्छ, त्यो गरिराख्नु पर्दैन। अब गर्नु मन लाग्यो भने गर्दा पनि भयो,
सर त्यो माथिको लिन्टेलको हाम्रो कन्क्रिटकै भोल्युम यसमा घटाइदिँदा हुँदैन?
हुँदैन नि त्यसरी घटाउँदाखेरि फरक आउँछ है, किनभने सबै ठाउँमा ट्याक्कै हाम्रो यो जहाँनिर ब्रिक वाल राखेको छ त्यहाँनिर लिन्टेल र उ त राखेकै हुन्छ हुन चाहिँ होइन, तर सबै केसमा नमिल्न सक्छ कि, किनभने हामीले अब त्यो लिन्टेल र सिल क्यालकुलेट गर्ने बेलामा चाहिँ हामीले दुई थरी वाल भनेर क्यालकुलेट गरेका छौँ नि त, त्यो भएर कि दुईतिरमै छुट्टा छुट्टै घटाउनु पऱ्यो, त्योभन्दा बरु नघटाएकै बेस्ट हुन्छ है। खासै फरक पर्दैन कि यो रफ इस्टिमेट हुने भएको भएर थोरै थोरै क्वान्टिटीले फरक पर्दैन। अब त्यो टोटल क्वान्टिटी हेर्नुभयो भने लिन्टेल एन्ड सिलको कति छ र टोटल क्वान्टिटी, त्यो पनि स्क्वायर मिटरमा छ हेर्नु त यहाँनिर। अब यसलाई क्युबिक मिटरमा लानु पऱ्यो तपाईँले, नत्र फेरि तलपट्टिको क्युबिक मिटरसँग त घटाउनु पाइएन नि त।
सर जस्तै यसलाई प्रिलिमिनरी एस्टिमेसन गर्दाखेरि चाहिँ नघटाउने, पछि जस्तै डिटेल डिजाइन आइसकेपछि अनि अब फाइनल कस्ट निकाल्दा चाहिँ घटाउँदा भयो।
पछि फाइनल गर्ने बेलामा चाहिँ कस्तो कन्स्ट्रक्सनमा गएको बेलामा चाहिँ गरिन्छ है फेरि डिटेलमा,
हजुर हजुर हुन्छ सर।
कन्स्ट्रक्सनमा नगएसम्म चाहिँ यो गर्ने चलन हुँदैन कि, कन्स्ट्रक्सनमा गएको बेलामा चाहिँ एक एक कुरा हेर्नुपर्छ, यसरी रफली गर्न पाइँदैन है, त्यहाँनिर नापेरै गर्नुपर्छ कि। हामीले अब यहाँ धेरै कुराहरू छोडिदिइरहेको छौँ नि त। अब त्यसपछि प्लास्टर वर्क्समा जानु त, प्लास्टर वर्क्स चाहिँ कहाँ कहाँ गर्ने भन्दाखेरि जहाँनिर वाल लगाएको हो त्यहीँनिर गर्ने हो नि त प्लास्टर त होइन। भनेपछि जहाँ जहाँ हामीले ब्रिक वाल लगाइरहेको छौँ त्यहाँ त्यहाँ प्लास्टर गर्नु पऱ्यो। भनेपछि अब ब्रिक वालको र प्लास्टरको के हुने भयो, लेन्थ सेम हुन्छ, हाइट पनि सेम हुन्छ है। र प्लास्टरको थिकनेस चाहिँ नहुने भएर हामीले थिकनेस राख्दैनौँ, यसलाई स्क्वायर मिटरमा निकालेका हुन्छौँ है। ठिक छ। अब डिडक्सन पनि त्यही अनुसार गर्नु पऱ्यो। तर डिडक्सन गर्दाखेरि यहाँनिर अब कस्तो हुन्छ भन्दाखेरि जस्तो एक्सटर्नल वालमा प्लास्टर लाउँदाखेरि एक्सटर्नल वालमा त बाहिर मात्रै प्लास्टर लगाएको हुन्छ होइन, त्यो भएर केही फरक परेन। जुन यो इन्टरनल वालको प्लास्टर गरे हुन्छ, इन्टरनल वालको प्लास्टरमा चाहिँ अब यहाँनिर त खासमा इन्टरनल वालमा कुनै पनि ओपनिङ छैन नि त होइन, इन्टरनल वालमा ओपनिङ नभएको भएर अहिले चाहिँ परेन। यदि इन्टरनलमा ओपनिङ हुन्थ्यो भने चाहिँ हामीले दुईचोटि घटाउनु पर्थ्यो कि, बुझ्नुभयो? एकचोटि हेर्नु त, यहाँनिर अहिले चाहिँ हामीले एकचोटि मात्रै घटाइरहेको छौँ होइन। यो भित्रपट्टिको प्लास्टरलाई चाहिँ हामीले पोइन्टिङ गर्ने भनेर रहेछ, त्यो भएर यहाँनिर प्लास्टर इन्टेरियरमा मात्रै एक्सटर्नल वालको त्यो पनि इन्टेरियर साइडमा मात्रै प्लास्टर गरेको छ होइन। एउटा मात्रै साइडको प्लास्टर गरेको छ भने घटाउने बेलामा पनि एउटा मात्रै साइड घटाउनु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले एक्सटर्नल वालको इन्टरनलमा पनि प्लास्टर गर्छौँ, एक्सटर्नलमा पनि प्लास्टर गर्छौँ। त्यो दुईतिरै प्लास्टर गऱ्यो भने घटाउने बेलामा पनि ओपनिङमा चाहिँ फेरि एकचोटि मात्रै घटाइरहेको हुन्छौँ कि, त्यो दुईचोटि नै घटाउनु पर्छ है ओपनिङमा पनि। यो बुझ्नुभयो? अरू त यो सिम्पलै भइहाल्यो। यो डिडक्सन गर्ने बेलामा चाहिँ अब जहाँनिर हामीले पहिला एप्लाई गरेका छौँ त्यो सर्फेस चाहिँ एकचोटि मात्रै घट्छ है। कहिलेकाहीँ चाहिँ हामीले वालमा चाहिँ प्लास्टर गर्ने बेलामा चाहिँ भित्र पनि प्लास्टर गर्ने बाहिर पनि प्लास्टर गर्ने भनेर जोडिरहेको हुन्छौँ, अनि पछि घटाउने बेलामा चाहिँ ओपनिङको घटाउने बेलामा चाहिँ बाहिरपट्टिको मात्रै घटाइदिन्छौँ क्या, भनेको बुझ्नुभयो? अब अहिले त हामीले इन्टेरियर मात्रै गरेको भएर ओपनिङ एउटा मात्रै घटाउनु पर्यो होइन। कहिलेकाहीँ चाहिँ के गर्छौँ हामी इन्टेरियर प्लस एक्सटेरियर दुईतिरै प्लास्टर गर्छौँ क्या, त्यतिखेर चाहिँ दुईचोटि घटाउनु पऱ्यो है। अरू त अब तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो बिम, कोलुम, स्ल्याब, स्टेयरकेस, यसमा केही समस्या छैन होला है। एकचोटि यो सर हेरेर आउनु है त तपाईँहरूले, यो ग्राउन्ड फ्लोरको सबै एकचोटि सर हेरेर आउनु होइन। अब सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा पनि सेम नै हो कि, फर्स्ट फ्लोरमा पनि केही फरक छैन। ग्राउन्ड फ्लोरमा जे गर्ने हो फर्स्ट फ्लोरमा पनि त्यही गर्ने हो, फरक भनेको टप फ्लोरमा गएर मात्रै आउँछ है। ठिक छ, त्यो भएर तपाईँहरूले के के हेरेर आउनु पऱ्यो, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर हेरेर आउनु सर र है। अब यसमा चाहिँ के छ भने यसमा चाहिँ दुई तिनवटा बिल्डिङहरूको मैले बुझाउनको लागि चाहिँ यहाँनिर अरू अरू टाइपको बिल्डिङको पनि बिचबिचमा थपेको छु कि यो स्टेयरकेसमा यताउति। त्यो भएर रिफरेन्सको लागि चाहिँ तपाईँहरूले मैले त्यो प्र्याक्टिस फाइलभित्र भएको फोल्डरमा चाहिँ भएको चाहिँ हेर्नु होला है। यस बुझ्नको लागि चाहिँ यो हेर्दा पनि भयो, तर ट्याक्कै एक्ज्याक्ट कस्तो गर्नुपर्ने हो भन्नको लागि चाहिँ त्यो अर्को जुन मैले फाइल हालिदिएको छु प्र्याक्टिस फाइलभित्र त्यो चाहिँ हेर्नु होला है त। ठिक छ, यति गरौँ आजलाई।
हुन्छ सर, यति गरौँ सर।